भगवान, एकदमै डरलाग्दो एउटा घटना। यो एउटा परिवार, आज यो बच्चाको अवस्थाले यो परिवार आत्तिएको छ। पारिवारिक रूपमा बहिनीहरूको आर्थिक अवस्था निकै कमजोर, अति गाह्रो अवस्था छ। सायद बच्चा जन्मिसकेपछि पनि अस्पतालमा लान सकेका छैन, सकेका छैन। कहाँ घर?
तिमीलाई खाली नगर।
पदमपुर। विभिन्न मनकारी व्यक्तित्वहरू जोडिनु होला, बच्चालाई नयाँ जीवन दियो। मानवीय कर्मभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। आज यो अवस्थाको बच्चा कति पीडा, श्रीमान बिरामी, पारिवारिक रूपमा आर्थिक अवस्था कमजोर, डेरामा बसेर जीवन चलाइरहनु भएको छ। त्यही डेरा भाडा तिर्न गाह्रो, बच्चालाई बोकेर जान सक्ने अवस्था छैन, बच्चा बोक्नै सक्ने अवस्था छैन, एकदमै गरुङ्गो बच्चा। यो टाउको कारणले पनि उसको वजन बढेको छ। त्यसकारण सबैजना जुटिदिनुहोस्। मानवीय कर्म, मानवीय धर्मभन्दा ठुलो संसारमा के नै हुनसक्छ र? आज एउटा छोरी, एउटा चेली तिजको मुखमा आज रुँदै आफ्नो बच्चा बोकेर हिँड्नु भएको छ। कतिलाई चाडबाडमा रमाइलो चलिरह्यो होला, तर उहाँ बहिनीलाई न चाडबाड केही को महत्त्व नै छैन। सायद चाडबाड मान्ने आफूसँग पैसा पनि छैन, केही खाने राम्रोसँग खाने पनि पैसा छैन। जीवन यसरी जिउनु परेको छ। मानिसका अनेक अनेक पीडा हुन्छन्, त्यही पीडाको बिचमा यिनको जीवन चलेको छ। कोही मनकारी व्यक्तित्वहरू, विशेष गरी व्यक्तिहरूको सहयोग पनि आफ्नो ठाउँमा होला, तर कुनै अस्पतालले बच्चालाई नयाँ जीवन दिन सक्ने अवस्था छ भने एकचोटि हामीसँग सम्पर्कमा आइदिनुहोस्। मेरो नम्बर 9855054341, यो मेरो आफ्नै नम्बर हो। यसमा फोन गरिदिनु होला, वाट्सएपमा म्यासेज गरिदिनु होला। सम्भव हुने व्यक्तिहरू यदि जोडिदिनु होला म आग्रह गर्छु। बहिनीको ब्याङ्क खाता केही छ? आफ्नो खाता छ?
मेरो त छैन त।
खाता छैन?
उसको बाबाको चाहिँ छ क्यार, नत्र उनीहरूले त्यही भत्ताको कार्ड आउँथ्यो, जस्तै कि त्यही खाता नम्बर छ।
त्यसमा अरू पैसा जम्मा गर्न मिल्छ र?
त्यही त्यहाँनिर खै मिल्छ होला, थाहा चाहिँ छैन मलाई। त्यही खातामा पैसा आउँछ बाबाहरूको। मसँग मोबाइल पनि छैन, केही पनि छैन, थाहै हुँदैन।
किन यसो गरिराख्नुहुन्छ?
उसलाई अप्ठ्यारो भएर, अप्ठ्यारो भएको नि, आज दिनभरि बोकेर हिँडेको।
नआत्तिनु भयो। श्रीमान के गर्नुहुन्छ?
स्कुलमा पहिला त ड्राइभर हुनुहुन्थ्यो, ट्र्याक्टर चलाउनुहुन्थ्यो र लाइसेन्स फेल भएर चाहिँ अहिले चाहिँ ट्र्याक्टर चलाउनुहुन्न, लाइसेन्स अब रिन्यू पनि गरेको छैन।
हजुर हजुर।
अनि अहिले चाहिँ बिस्तारै बिस्तारै अब सक्नुहुन्न, बिरामी हुनुभयो बुढा चाहिँ, अनि बिस्तारै बिस्तारै ढलानमा जानुहुन्छ आउनुहुन्छ। अनि आज कमायो आजै खायो, भोलि कमायो भोलि खायो, त्यस्तो हो। कोठाघर पनि बेसी मिहिनेत गर्नु नसकेर बाबुलाई बोकेर कहीँ काममा जाऊँ भने पनि जान पनि सकिँदैन, माइतले कसैले पनि हेरिदिँदैन, घरमा हेरिदिन्छ सासू सासू, न घरको मान्छेले न माइतको मान्छेले, कसैले पनि हेरिदिँदैन। बुढा त्यस्तो बिरामी छ, कसैलाई मैले कतिलाई भने सहयोग गर, अब खोइ त वडामा पनि।
बाबाहरू कतिको बाबाहरू?
कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर सुनसरी।
हो, कतै काम छैन अन्त तपाईँ भ्रमणै गर्ने हो, पुरा नेपाल भ्रमण गर्ने हो तपाईँ?
हजुर।
राष्ट्रिय झन्डा बोकेर लट्ठी, यो के ब्यानर हो?
एउटा यही छ मेरो बिना पैसा राष्ट्र भ्रमण।
ए ओके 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 ओके, बहुत राम्रो, गड ब्लेस you यार। लाइफ के हो यो? Lift please.
Please भनेर चाहिँ।
ए ओके ओके ओके, लिफ्ट लिएर पुरा नेपाल भ्रमण गर्ने।
मेरो नाम चाहिँ विनोद भट्टराई हो, तर यो सोसियल मिडियातिर चाहिँ बालकवि विनोद भनेर छ।
बालकवि।
बालकवि विनोद।
अनि च्यानल पनि छ। ओके, बहुत राम्रो। तपाईँ यति खुसी खुसी हिँड्नु भएको छ अनि
बिना पैसा।
बिना पैसा है सकिया कतिको?
यो नेपालीको मायामा अड्किरहेको छु अहिलेसम्म, 3 महिना भयो। 37वटा जिल्ला भयो, 77 जिल्लै घुम्ने हो भन्ने अठोट
पुरा। अनि सामान कहाँ बस्ने, राति कहाँ बस्ने, कहाँ खाने
अब बास माग्ने हो, पाइएन भने अब जता भेटिन्छ त्यतै बसिन्छ।
हो र? है तेरो त्यस्तो है।
मन्दिरतिर, आश्रमतिर कता कता हुन्छ।
तपाईँलाई म यहाँ छु काममा है, आजदेखि म नि फ्री भएर काममा लागेको।
त्यही यसो देखेँ अघि आएँ हेरेँ, हो कि होइन जस्तो लाग्यो, फेरि हो भन्ने खुसी लाग्यो।
म Thank you, thank you so much है। गर्नु, गर्दै जानु, केही न केही हुन्छ। सहयोग जसले गर्छन् होइन, धेरै छन् सहयोग गर्ने मान्छे। म आजदेखि यहाँ काममा जोइन हो, नत्र मै तपाईँको अलिकति उठाइदिन्थेँ कि हिँडेर। म अहिले ड्युटी जोइन हो यहाँ पिकअप गैँडाकोट, गैँडाकोट एक।
तपाईँहरूको कहाँ कहाँ पो होटल कहाँ? अहिले पनि छ आन्टी हुनुहुन्छ?
होटल त छैन, अब घरमा त्यत्तिकै बसिया, होटल बेचिदिएँ किन चलेन क्या।
ए दाइ पनि काममा लाग्नुभयो कि आफ्नै के को छ अरे यहाँको दाइ?
ठुलो चाहिँ छोरोले अफिस खोले, कान्छो छोरो त वहीँ जापान टोकियो बेचे छैन।
बुलेट बेच्नुभयो?
हेरेछ है, सब हेर्दा छ। मेरो पनि छ टिका कार्की ब्लग, हेर्नु है।
मैले फलो गरेको छु।
हो ल धन्यवाद। यसमा तपाईँको आउँछ, तपाईँले भोलि पर्सिमा देख्नुहुन्छ। अब पुरा बनाउन अहिले अलिकति चर्को सोरुम बनाएर निकाल्नु मिल्दैन यहाँ होइन, त्यसो भएर है।
दाउरो पर्दैन भन्छ, हो कि हो?
बलिरहेको दाउरो हाल्नु
कहाँ रे आफै बलिरहेछ? कहाँ? यो मन्दिरमा, रामधुनी मन्दिर।
सुनसरी जिल्लामा हो।
अच्छा अच्छा अच्छा।
त्यो रामेछापमा पर्छ होइन यो?
रामेछाप त कहाँ हो कहाँ हो नि, सुनसरी जिल्लामा, सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा।
हो रामधुनी यो जङ्गल पनि ठुलो छ अरे नि।
ठुलो जङ्गल।
मलाई एउटा जोगीले भन्यो,
ए
अनि त्यसले मलाई भन्यो महात्माले त्यहाँ गएको छ भनेर, म गएको छैन भने। त्यहाँ कहिले गएस् भन्ने कुरा गर्यो, मलाई जाम्ला भनेको छ, हो जान पाएको छैन। तर यहाँ दाउरा घुचेर त पर्दैन रे, गोरु जोडिदिएपछि आफै भिज्छ
आफै दाउरा मान्छेले हालिराख्नु पर्दैन।
सुनेको। पर्दैन।
अब त्यस्तै भएर उहाँ के पछि के अरे पश्चिममा दैलेखमा त्यस्तै भएर मिथियम ग्यास हो कि लिथियम ग्यास रहेछ है?
होइन, हाम्रो त्यस्तो होइन, होइन होइन, जैविक शक्ति एकचोटि जानै पर्छ, गएर हेरेपछि अनि थाहा हुन्छ।
त्यस्तो होइन, यो जैविक शक्ति। ओके,
नै मलाई धेरै वर्ष
के भगवान् राम पनि आएको ठाउँ?
आएको ठाउँमा भगवान् रामको रथको पाङ्ग्रा जो रामायण हेर्नुहुन्छ भने घरबाट त रथैमा निस्किया हो नि।
भइदियो एकजना महात्माले भन्नु
अँ
रथ जहाँ रथ बिसाए त्यहाँ हाम्रो रामधुनीबाट पारी कोसी सप्तकोसी छ, जहाँ रथ बिसाए रथको पाङ्ग्रा पनि त्यहीँ छ, रामले बिसाएको रथको पाङ्ग्रा पनि त्यहीँ छ।
अँ ए।
एकचोटि सर्च गर्नु होला, आउँछ रामधुनी भनेर भेटिरहन्छ।
10 कोसको जङ्गल छ भनेको छ यो वरिपरि।
हजुर।
10 कोस जङ्गल, जङ्गल चाहिँ त्यति ठुलो 10 कोस।
एकछिन त्यहाँ यसो जाने बेला नै हुन लाग्यो, 1 बजिसक्यो।
I have a mandate of 3 people, right?
Yeah, he managed the contractor, the worker, and the owner.
अनि बेलुका आउने हामी।
Like,
Yeah, so everybody has to be happy in the end. That's my goal. And also I want to realize my artistic vision for the place as well.
Yeah. So like this is the first time for Yeah.
In Nepal?
Yes.
Exactly. But I like it here.
सबैजना।